अनि परेवालाई चाहिँ परेवा बचिरहेको कि मऱ्यो भनेर हेर्नुलाई चाहिँ यहाँ लकडाउन छ तर घरमाथि। फाइनली केटा हो। हेलो एभ्रिवान, सबैलाई नमस्ते अनि welcome छ सबैलाई न्यू भ्लगमा, our new भ्लगमा। यो मेरो भ्लगमा अरूले बोल्दा त कस्तो कस्तो लाग्यो। So hello everyone, welcome back to our will vlog with guys fine. आप सबैजना सन्चै हुनुहुन्छ होला, यता हामी पनि बबाल छौँ। आज चाहिँ फेरि 2 दिन पछिको नयाँ भ्लग सुट हुँदैछ है। ज्यापो सेतो चस्मा लाएर अनि प्रज्वल हामी चाहिँ जान एकदम टाढा जानला है, नुवाकोट जान लाग्यो। नुवाकोटमा चाहिँ ग्रान्ड गर्नुपर्छ, लौके झर्ना सर्ना यिनीहरूलाई पनि घुमाउनु पर्यो नि। भ्लगमा त आइसक्यो होइन, फेरि घुमाउनु त पर्यो नि। माथिको आउटफिट चाहिँ यस्तो छ होइन, तलको हेर्नु पऱ्यो भने चाहिँ जोतकै छ क्या। यो पनि चप्पल हो होइन, यो पनि चप्पल, म पनि चप्पल क्या, सबजना चप्पलमा होइन ग्रान्ड गर्दैछौँ हामी चाहिँ। त्यो दारी सारी काटेर चिक्ना भएर चिक्ना भएर यो केटी बटन सोच्दै हिँड्न त होइन नि, मेरो भ्लगमा हुँदैन नि त्यस्तो। अनि कस्तो लागिरहेछ त नुवाकोट जानलाई?
मलाई अक्खा लागिरहेको।
अनि सक्छ त अक्खा is best के, जहाँ पनि अक्खा होइन, अक्खा तपाईँहरू पनि ओडै अक्खा युज गर्नु है। कस्तो लागिरहेको तँलाई? बबाल लागेको, किनकि योसँग अक्खा छैन नि त। सो यहीँ धेरै बोलेर त भएन, घरसम्म पुग्नु छ। त्यही भएर अस्ति अपलोड गरे पनि कति कति मिनट भएको थियो, 20 मिनटको होइन, 20 मिनट भएको थियो। यसपालि चाहिँ अब यसो अलिक छोटै बनाउनु ट्राई गर्छु। ल त है त, हामी बालाजु जाने बस चढिहालेछ साथीभाइहरू। किथे रिजेन्स हो, किथे लगाइरहेछ देख्नुहोस् त, चस्मा लगाइहालेछ के यसले, आबी लगाइदेऊ। तमी चाहिँ कहाँको धुलो हो, तमी पनि लगाइदिइहाल न। बा सबजना चस्मा लगाएर केटाहरूले चलफल दिन्छ नि फेरि। ल अब भ्लग लामो बनाउनु त भएन, अब बाल्जी गएर तरकारी मन्डी त्यहाँ बजारमा छिरेर एकैचोटि त्यहीँ गएर है त। हाम्रो गीत चाहिँ गाडी गाडीमा बज्न थालेछ है केटा हो। हाम्रो ऱ्याप कस्तो चाहिँ चलिरह होला त पुरा सुन। हाम्रो चाहिँ बिट पुरा फ्लो चाहिँ गाडी गाडीमा बज्न थालिसकेछ। सक्छ त उही भ्लग्सलाई कसैले? साउन्ड चाहिँ अलिक कमाइरहेछ है। सो के हो, क्यामेरा समात्नै नमिल्ने। हामी चाहिँ यो बालाजु चोकमा आइसक्यौँ है केटा हो। हामी यहाँ छौँ केटा, सबजना ग्राइन्ड गर्दै बसमा बवाल भयो है, सब आफ्नै गीत बजाउँदै ड्याङ ड्याङ ड्याङ। आफूले आफ्नो एल्बम निकाले त होइन, जे होस् रेकर्ड गरेका गीतहरू त्यो सामाजिक सञ्जालमा हालेका गीतहरू चाहिँ बजिरहेको थियो, रमाइलो भयो। अब चाहिँ यहाँबाट गाडी चढ्न पर्ने हुन्छ हामीले। ल केटा अब तरकारी मन्डीभित्र गएर है त। सो हामी चाहिँ काउले आइपुगिसक्यौँ, यो काउले बजार, त्यहाँनिर सामानहरू किन्यौँ अलिअलि, अनि यता आइसक्यौँ। गाडीमा भिडियो खिच्ने भनेको गीत बजा बजाइ गरेर ल्याङ खिच्नै पाएन।
खिच्नै पाएन फेरि, त्यस्तो खिच्यो भने कपिराइट स्ट्राइक दिइहाल्छ फेरि। अस्ति नै पालि पनि दिएको थियो एकजना।
अनि कस्तो लाग्यो त गाडीमा, कस्तो फिल भयो
गाडी त घर्छ।
बाटो? त्यो तिन पिपले कटेपछि एकैछिन चाहिँ त्यस्तो रहेछ, न त प्रायः बाटो बन्छ एकदम छिटो आयो। तँलाई कस्तो लाग्यो भन्दैन त?
गाडीको एक्सपिरियन्स चाहिँ एकदमै नराम्रो थियो, तर भ्यू त्यो एक्सपिरियन्स अनुसार चाहिँ भ्यू चाहिँ एकदम मेरो टी सर्ट जस्तो अक्खा छ।
बवाल बवाल, अक्खा अक्खा छ नि। अनि अझै अहिले त यो मौसमहरू होइन, यो हुस्सो सुस्सो लाएर हो क्या, केटाहरू कुरकुरी हान्न थाल्यो।
ड्राइभर चाहिँ फेरि अक्खै हुन्छ नि है।
उता शीतलमा गएर बस्छौँ न, यहाँको ड्राइभर कस्तो हुन्छ अरे,
आधी घन्टामा एक घन्टामा पुऱ्याइदिन्छ।
1 घन्टा पनि लागेन हौ, 46 कि 47 मिनटमा ठ्याक्कै। अरू बेला 3 घन्टा 2 घन्टा लाग्ने ठाउँ है। बाटोहरू ग्राभेल भएको छ, राम्रो बनाएको छ।
म फर्स्ट टाइम आउँदाखेरि 4 घन्टा लागेको थियो यहाँ पुग्नलाई।
त्यो पुरै स्ट्रबेरी फार्म हो त्यो। ल शीतलमा बस्न जान्छ है त हामी। सो हामी चाहिँ अब अलिकति एडभेन्चरस, यहाँबाट रोड छ है, रोड यहीँबाट छ, त्यही पनि हामी पहिला त यो जङ्गल जस्तै थियो है, पहिला हामी हिँड्दा अब फेरि यही बाटो चल्ने हो नि त भनेर चल्दैन लाग्यो केटाहरू ड्याङ ड्याङ सबलाई चप्पल लगाएर हिँड्यो भने। अर्को उहाँ फेरि अब मिस्टर रिजन भ्लगर छ है। अनि यहाँ छु म, यस्तो पुरा एडभेन्चर हामीले हिँड्दैछौँ हामी। यहाँ पनि एउटा जाम जुम कहाँ पुग्छ है केटा यो बाटो?
यतिको चाहिँ हुनु पर्यो है बाटो। ओइ ओइ लड्छ क्या हो, लडिन्छ कि क्या हो, यसरी लडेँ म भनेर। केटा हो वागवान वागवान।
आउँदैन हो अहिले चाहिँ जुगा आउँदैन।
जुगा कहाँ यस्तो सुक्खामा जुगा हुन्छ? पानी पर्ने सिजनमा हो क्या, शीत शीत हुन्छ। यस्तो सुक्खामा जुगा बाँध्दै गर्छ बहुत छ। ल यो बाटो चाहिँ कहाँ पुग्छ थाहा छैन। यो बाटो मात्रै खिचिराखेर नि भएन, अरू भने त खिच्नै पर्यो। त्यो भएर यो बाटो चाहिँ यतिमै सीमित है त। हामी चाहिँ सेउली भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ पहिलाको पसल थियो है, मान्छेको रुम थियो। यहाँ तल चाहिँ माछा पालन गर्ने ठाउँ छ क्या। त्यो चाहिँ माछा पालन गर्ने ठाउँ हो होइन। अहिले यस्तो छ, अब हामी यो घरभित्र बसेर के चाउचाउहरू छ, चाउचाउ साउचाउ खान्छौँ चट्ट लगाएर, अनि फेरि जान्छौँ। ल के भन्नु छ तपाईँ?
पहिला पहिला हामी यतै हो पहिला माछा मार्दा मार्दा
के अँ
कुन लगाइसक्यो
सो हामी चाहिँ अनि त्यही घरभित्र बसिरहेछौँ अनि खाजा खाँदैछौँ। हाम्रो खाजा भनेको चाहिँ चाउचाउ चिउरा चट्ट बसेर। कस्तो लाग्दैछ त? पानी पानी पनि राख्न, चिउरा एक झोला परेको है। केटाहरू झ्याम झ्याम खाँदैछन्, म नि खाँदैछु। खाना त परिहाल्छ, भोक लाग्छ होइन। चाउचाउ चिउरा खाने, पानी खाने, अनि रेस्ट गर्ने, अनि हिँडेर कहाँ तल कहाँ पुग्नु छ पुग्नु छ अझै है। ल चाउचाउ चिउरा खाएको पार्ट यति नै हो है त। चाहिँ धेरै अगाडि आइसक्यो है। अनि ऊ त्यहाँनिर चाहिँ बाटो बनाइरहेको रहेछ ढलान गर्नलाई। देखाउँछु भने नदेख्ने रहेछ कि यहाँबाट। अनि ऐसलो खाने ठाउँ आइपुग्यो। ऐसलो सब सुकिसकेको छ, उतातिर होला ऐसलो खानुपर्छ। ऐसलो खास गरी एकदम राम्रो हो क्या।
भइसकेको रहेछ।
पानी फाल्नु बोतल त ल्याउनु पर्छ। ल ऐसलो त के हो, सब सुकेको छ त भाइ। बोतल ल्यायो भए तलतिर थापेर भए नि खानुहुन्थ्यो नि। कान्छो यस्तो छ है ऐसलु बारी।
कसो
ल चाहिँ खानुपर्छ है जे अरू नखाने, ऐसलु खानुपर्छ। अन्त आँटसँग भइसकेको हुन्छ। गएर काफल कति फल्यो होला, काफल कति खाइन्छ होला होइन त। ल अहिले चाहिँ यति नै, फेरि अलि तल पुगेर है त। Check it out this view. यस्तो बवाल छ नि, सक्छ त कसैले? अझ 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 तलतिर जाउँ, अझ कस्तो कस्तो भ्यू आउनै बाँकी छ, कस्तो कस्तो ठाउँ आउनै बाँकी छ, कहाँ लिएर जान्छु तपाईँहरूलाई हेर्दै गर्नुहोस् न। धैर्यतापूर्वक हेर्नुपर्छ है। अस्तिको भिडियो लामो भयो भनेर यसपालि चाहिँ त्यस्तो भिडियो। पानी चाहिँ फेरि नुवाकोट सिन्नेमा वाल छ भाइ। खुट्टाको हालत हेर्नु न यहाँ सबजनाको है, खुट्टा पुरै गाउँले गाउँले स्टाइल भइसक्यो।
सबको गाउँ मामा घर।
अर्को मोजा राख सब यस्तो यस्तो
यसपालि दुईजनाको मामा घर घुम्यो, अब अर्को पालि दुईजनाको।
यस्तो भइरहेछ है। ठिक छ, रमाइलो हुँदैछ हुँदैछ।
पहिलो अगाडि छोड्दै जाने।
है केटाहरू चाहिँ हेर्दैछन्, पानीको धारा सारा अब्जर्भ गर्दैछन्। खुट्टा हेर्नु नि कस्तो आयो, आमामामा बाफ्रे साथीहरू थाका चाहिँ छैन, तर थाकेको भिडियो नि आउँछ, don't worry. मर्नी गरेर थाकेको भिडियो नि आउँछ, पुरै भइसके पनि आउँछ है।
चाहिँ डाँडामा आइपुग्यौँ हामी। त्यहाँबाट घरको जस्ता थोरै देखिन्छ। अब यहाँबाट सर्टकट जानुपर्ने हुन्छ, रोडै रोड पछि त्यहाँबाट फेरि ठ्याक्क लकडाउन चौतारा देखाइन्छ। अनि त्यही चौतारामा बसेर त्यो चौतारालाई किन लकडाउन चौतारा भने त्यो पनि भन्छ है त। सानो झर्ना जस्तो ठाउँमा आइपुग्यौँ है हामी चाहिँ है। ल पानी परिदिरहेको क्या है, केटाहरू बसिरहेछन् यहाँ छ सानो ठाउँ, माथिबाट आइरहेछ है। चिप्लो छ, लड्न सक्ने सम्भावना एकदम बहुत छ यहाँ। खुट्टा चाहिँ बवाल चिप्लिनेवाला छ, किन भन्दाखेरिमा धुलो थियो नि त होइन, धुलोमा पानी परेपछि चप्पल त फेरि पिलित पिलित हो नि त, आधी खुट्टै छिर्ला जस्तो गर्छ। ए ल हेर्नु त यहाँ यस्तो हुन्छ। ल जाउँ जाउँ जाउँ, हिँडिदिउँ हिँडिदिउँ हिँडिदिउँ। यिनीहरूलाई अहिले गाह्रो भयो भने चाहिँ पर्सि कसरी फर्किने होला है। ल यस्तो हुन्छ चप्पल। ल चुड्डेको अरे के अब चप्पल चुड्डे अवस्था गाइस है। अब चाहिँ गाह्रो गाह्रो होला जस्तो भइसक्यो। हामीले चाहिँ अनि परेवा ल्याएको थियो, परेवा बचिरहेको कि मऱ्यो भनेर हेर्नुलाई चाहिँ झ्यापुले खोलेर देखाइदियो। बचिरहेछ है, रमाइलो गरिरहेछ नि। हाम्रो गफ सुन्दै हिँडिरहेछ, गफ हान्दै हिँडिरहेछौँ हामी पनि होइन। आइपुगिसक्यो अब एकैछिन हो, त्यसपछि त अनि सिधै घरमा गएर त ड्याङ्ग रेस्ट गरिन्छ होइन, नुहाइधुवाइ गरिन्छ, फ्रेस हुनु पऱ्यो। त्यसपछि पुरै स्वेट नै स्वेट भइसक्यो, त्यही भएर है त। यहाँ लकडाउन चौतारा घरमाथि। 5 मिनटपछि घरबाट भिडियो कल गर्छु। आमालाई कोसेली ल्याएको छु नि अहिले भनौँला नि। ल मम्मी ल, बाई बाई। सो भर्खर मम्मीले कल गर्नुभएको थियो होइन, अनि यो चाहिँ लकडाउन चौतारा है, भर्खर कल गरेँ। यसलाई लकडाउन चौतारा किन भनिएको भनेर म भन्छु। खास गरी यो चाहिँ हाम्रो अहिले बा पनि हुनुहुन्छ हुनु थाहा भएन होइन, हाम्रो यता पल्लो घरको हजुरबाले चाहिँ कान्छा बाले लकडाउनको बेलामा रोप्नु भएको बोट हो यो, सार्नु भएको पिपलको बोट होइन। अनि यहाँ बर पनि रोप्नु भएको थियो यहाँ छेउनिर, तर त्यो पार्ट चाहिँ भत्केर गयो, तल भाँसियो होइन। अनि त्यही लकडाउनमा रोप्यो त्यो ऊ गरे भएर चाहिँ होइन, रोपिदिए भएर चाहिँ लकडाउन चौतारा भने। अनि यो बोट ठुलै भइसकेको थियो। अनि पछि यहाँ यो वडाहरूले चाहिँ यस्तै घेरो लगाइदियो हो। यति हो यसको रहस्य, केही छैन कि खास गरी यति नै हो। अब चाहिँ हामी तलतिर ओर्लिनु पर्ने अवस्था आउँछ। त्यहाँबाट ओर्ल्यो भने चाहिँ ठ्याक्कै 2 देखि 3 मिनटभित्र ट्याक्कै घर पुगिन्छ है त। हामी चाहिँ यहाँ आइसक्यौँ, यहीँ
यतापट्टि आएर हान्नुपर्छ।
पुरा यस्तो हुँदैछ
उहिलेको मिसिन।
मिसिन। यो चाहिँ पुरानो घर है, उता हो घर चाहिँ। सो फाइनली केटा हो, हामी चाहिँ आइपुगिसकेका छौँ है। चाहिँ धारा सारा बनाएर यस्तो भएर बसिरहेको रहेछ होइन, यस्तो छ पुरै। ल त्यो चाहिँ आँगन है, यस्तो भएर बसिरहेछ। ल ओहो नमस्कार, नमस्ते बा। बा त पुरा चस्मा सस्मा लाएर वाइलिङ हान्दै बसिरहनु भएको थियो। तपाईँ दिउँसो काउले जानुभएको थियो रे त, त्यहाँ भन्दै थियो ड्राइभरले, बा आउनु भएको थियो। सो अब चाहिँ बा झ्यार्र झ्यार्र वाइलिङ गर्दै हुनुहुन्छ। हाम्रो स्याउरी स्याउरी स्याउरी। अनि हामी चाहिँ नुहाइधुवाइ गरिसक्यो, केटाहरूले नुहाइधुवाइ गरेर खाजा पनि खायौँ, चट्ट बस्दैछौँ अहिले चाहिँ सरर। ल जाउँ केटा हो, अब सिधै काफलको बोटमा गएर है त। सो म चाहिँ काफलको बोटमा चढिसकेँ है। You can see है काफल कति पाकेको छ क्या, बोटैभरि पाकेको छ पुरै। अनि केटाहरू चाहिँ तलै बसेर खाने हो, कस्तो भन त? पक्का छ नि। म चाहिँ माथि चढेर खाइदिन्छु ल।
स्वैग छुट्टै हुन्छ नि। सो है हिजो चाहिँ तपाईँहरूलाई देखाउँछु यता त्यता भन्दाखेरिमा पाइएन होइन, त्यो चार्ज पनि सक्यो, जहिले समस्या चार्जको आइरहेको कि होइन, चार्ज हाल्दा हाल्दा केही समस्या आइरहेको। हिजोकोमा देखाउनु पाइएन पुरै है, भिडियो खासै लामो त हुँदैन होला, छोटै हुन्छ। So thank you for watching, like subscribe गरिदिनु होला। भर्खर सुतेर उठेको है, आज चाहिँ अर्को दिन हो, त्यही भएर बोल्न नि मन लागिरहेको छैन। ल बाई बाई, राम्रोसँग हेरिदिनु भयो, लाइक सब्सक्राइब गरिदिनु है त।